Everyone, welcome to my YouTube channel. म अञ्जना राई। आज फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ टोनरको बारेमा केही कुराहरू सेयर गरौँ भनेर चाहिँ म भिडियो लिएर आइसकेको छु। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो पुरा भिडियो हेरिदिनु होला। आज चाहिँ म तपाईँहरूलाई चाहिँ टोनर के हो अनि टोनर चाहिँ किन हामीलाई आवश्यकता छ, प्लस हामी टोनर चाहिँ कति बेला युज गर्छौँ अनि टोनरले चाहिँ के के काम गर्छ त्यसको बारेमा म तपाईँलाई चाहिँ छोटो रिभ्यू दिन्छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ मसँग भएको टोनर चाहिँ यहाँनिर दिव्याको चाहिँ दिव्या कम्पनीको टोनर छ। पहिला म कुरा गर्छु टोनरले चाहिँ हामीले के के काम गर्छ। टोनरले हामीले काम गर्ने भनेको चाहिँ कति बेला अनि हामीले युज गर्ने कति बेला भन्दा चाहिँ टोनरले चाहिँ हामीलाई चाहिँ जब हामी फेस धुन्छौँ फेस वासले अनि फेस धोइसक्नु बित्तिकै हाम्रो फेस चाहिँ एकदम ड्राई अनि त्यस पछाडि हल्का कस्तो भने टाइटनेस भएको जस्तो हुन्छ अनि प्रायः त्यो फुस्रो हुने हुन्छ नि सबैको फेसमा, अनि त्यस्तो समस्याहरूलाई चाहिँ टोनरले काम गर्छ। हामीले चाहिँ पहिला फेस धुने, त्यस पछाडि चाहिँ हामीले टोनर छिरछिर चाहिँ यो बिर्को उघारेर छिरछिर छिरछिर छिर यहाँबाट चाहिँ यसो गरेर छिरछिर छिर गरेर लाउनुपर्छ। अनि त्यो टोनर लगाइसकेपछि हाम्रो फेसलाई चाहिँ नरम बनाउने अनि त्यस पछाडि त्यो फुस्रो हुन्छ नि फेसमा त्यसलाई चाहिँ कम गर्ने अनि प्लस तपाईँको फेसमा भएको चाहिँ ओपन पोर्सहरूलाई चाहिँ कम गर्ने काम गर्छ। टोनरले चाहिँ हामीलाई हाम्रो फेसलाई चाहिँ हाम्रो फेसमा भएको चाहिँ त्यो जस्तै नाकको वरिपरि कसैको टिक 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 त हल्का प्वाल प्वाल हुन्छ नि त्यसलाई पनि कम गर्छ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ चाहिँ मेकअप गर्नुभन्दा अगाडि चाहिँ तपाईँले टोनर युज गर्नुभयो भने तपाईँको टोनरले चाहिँ तपाईँको मेकअपलाई चाहिँ लङ लास्टिङ प्लस ग्लोइङ दिने काम गर्छ। तपाईँको मेकअपलाई चाहिँ लङ लास्टिङसम्म टिकाउने काम गर्छ। जस्तै तपाईँ बिहानको 10 बजी चाहिँ तपाईँ मेकअप गर्दै हुनुहुन्छ, तपाईँले टोनर युज नगरी भने चाहिँ तपाईँको मेकअप चाहिँ हल्का केकी हुने अनि त्यस पछाडि लङ लास्टिङ पनि नटिक्ने हुन्छ। अनि जब तपाईँ चाहिँ मेकअप गर्नुभन्दा अगाडि तपाईँले टोनर युज गर्नुभयो भने चाहिँ तपाईँको मेकअप चाहिँ 10 बजी मेकअप गर्नुभएको छ भने बेलुका 6-7 बजीसम्म तपाईँको मेकअप चाहिँ एकदम ग्लोइङ प्लस तपाईँको मेकअप चाहिँ एकदम राम्रो देखिने हुन्छ अनि मेकअपलाई पनि लङ लास्टिङ गर्ने काम गर्छ हाम्रो टोनरले चाहिँ। त्यही भएको कारणले टोनर चाहिँ अति आवश्यकता र इम्पोर्टेन्ट छ तपाईँको फेसको लागि है। अनि यहाँ भनेको छ चाहिँ यो टोनरले चाहिँ यो चाहिँ नेचुरल, यो चाहिँ नेचुरल जस्तै अब यो आयुर्वेदिक जस्तैबाटै बनेको यो दिव्या कम्पनीको टोनर चाहिँ मैले युज गरेको चाहिँ 2 वर्ष हुन लाग्यो। यो चाहिँ एकदम राम्रो काम गरिरहेको छ यो टोनरले चाहिँ। अनि यो चाहिँ एन्टी एजिङ भन्ने छ। अनि यसले चाहिँ रिङ्कलहरू तपाईँको फेसमा आउँछ भने, रिङ्कल आउने कामहरू छ भने त्यो रिङ्कलहरूलाई पनि कम गर्दै जान्छ। अनि यो कम्पनी दिव्या कम्पनीको टोनर चाहिँ हामीलाई चाहिँ एकदम राम्रो गर्दो रहेछ। मैले युज गरेको धेरै भयो। अनि यसले चाहिँ तपाईँको फेसमा भएको सबै रिङ्कल प्लस तपाईँको त्यो ओपन पोर्सहरू भयो होइन, अनि त्यस तपाईँको त्यो फेसमा ड्राई हुने त्यो फुस्रो हुने कामहरूलाई पनि यसले कम गर्छ। बजारमा धेरै प्रकारको टोनरहरू देख्न पाइन्छ अनि धेरै प्रकारको हामीले कुन युज गर्ने कुन युज गर्ने भन्ने पनि हुन्छ। तर यो दिव्याको तपाईँहरू ढुक्क भएर युज गर्नुहोस्, यसले चाहिँ तपाईँलाई एकदम राम्रो काम गर्छ है। योभन्दा अलिकति सानो एमएलको पनि पाउँछ। यो चाहिँ 200 एमएलको हो, योभन्दा अलिकति सानो, अर्को योभन्दा अलिक सानो पनि हुन्छ। त्यो तपाईँले कतै जाँदाखेरि सेल्फको लागि बोक्दा पनि हुन्छ। यो तपाईँ घरमा बस्दा अथवा तपाईँको पार्लरहरूतिर पनि एकदम धेरै टिक्छ। यो चाहिँ 200 एमएल भनेपछि त तपाईँलाई झन्डै 2-3 महिना नै टिक्छ यो टोनरले चाहिँ। मसँग यहाँ दुइटै, यो 60 एमएलको भयो होइन, यो सानो 200 एमएलको सानो र ठुलो छ नि त। तपाईँले यो सानो चाहिँ तपाईँले कतै जाँदाखेरि आफ्नो पकेटमा अथवा सानो आफ्नो मेकअपको झोलामा बोक्दाखेरि एकदम सजिलो हुन्छ। अनि यो चाहिँ अलिक ठुलो छ नि त, यो चाहिँ 200 एमएलको मजाले टिक्छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको कति छ यहीँ लेखेको हुन्छ यिनीहरूको प्राइस।
यसको भनेको यो सानोको चाहिँ तपाईँले पाउनुहुन्छ 120, तर आफ्नो आफ्नो अब कसरी बेच्छ होइन, अब होलसेलमा कसरी दिन्छ, तर तपाईँले लिँदा चाहिँ अब यहाँनिर हेरेर लिँदा पनि हुन्छ। सानोको चाहिँ 120 पर्छ है, ठुलोको चाहिँ 350। प्राइस पनि ठिकै छ, त्यस्तो महँगो छैन। अनि काम पनि एकदम राम्रो गर्छ यो टोनरले चाहिँ हामीलाई एकदम आवश्यकता अनि मलाई चाहिँ एकदम मनपर्ने। यो हामी सबैजना फ्यामिलीमा युज गर्छौँ, एकदम राम्रो रिजल्ट आउँछ। अनि युज गरेको पनि 2 वर्ष भइसक्यो हामीले। तपाईँले जुन लिँदा पनि सानो ठुलो हुन्छ है। अनि तपाईँले जुनै एमएलको जस्तै 60 एमएलको मात्रै लिँदा पनि हुन्छ, 200 एमएलको लिँदा पनि हुन्छ है। हामीलाई टोनर चाहिँ अब आवश्यकतै पर्छ भन्दा पनि आवश्यकतै हो, किनभने हामीले फेसहरू धुनु बित्तिकै हाम्रो फेसहरू ड्राइनेस भएर बसिरहेको हुन्छ, अनि त्यत्तिकै हाम्रो फेसहरू बिग्रिने हुन्छ। खासमा हामीले कुन प्रोडक्ट युज गर्ने भन्ने नै थाहा हुँदैन। अनि तपाईँहरू पनि त्यस्तो कन्फ्युजन हुनुहुन्छ भने चाहिँ यो दिव्या कम्पनीको टोनर चाहिँ तपाईँहरूले युज गर्नुहोस्, राम्रो छ। अनि यो चाहिँ जहीँ तहीँ पाउँछ, कता जहीँ तहीँ भन्दा पनि कम्पनीहरूमा चाहिँ राम्रो होला। अनि ठुल्ठुलो होलसेल पसलमा पाउँछ, अनि पार्लरमा पनि कतै कतै राखेको हुन्छ है। तपाईँहरूले अनलाइनबाट पनि लिन सक्नुहुन्छ यो चाहिँ। अनि अर्को कुरा मैले भन्नु बिर्सेछु, यो टोनरले चाहिँ टोनरको काम मात्रै नगर्दो रहेछ, यो दिव्याको कम्पनीकोले चाहिँ हामीलाई चाहिँ मेकअप स्प्रेको पनि काम गर्छ। तपाईँले मेकअप स्प्रे पनि किन्नै परेन, तपाईँले यो टोनर नै दुइटै मेकअप टोनर प्लस तपाईँको मेकअप स्प्रे। जब तपाईँ मेकअप गर्नुहुन्छ नि, मेकअप गरिसकेपछि बाहिरबाट तपाईँले फेरि स्प्रेको काम पनि छिटो छिटो लगाइदिनु भयो भने चाहिँ तपाईँको मेकअप चाहिँ दिनभरि अझ धेरै ग्लोइङ प्लस दिनभरि बस्ने, अनि तपाईँको त्यो केकी जस्तो नदेखिने हुन्छ। अनि यो टोनरले चाहिँ दिव्या कम्पनीको टोनरले चाहिँ तपाईँको के के काम गर्छ भने चाहिँ टोनर प्लस तपाईँको चाहिँ मेकअप स्प्रे दुइटै काम गर्छ। त्यही भएर तपाईँले एउटा किन्नु ढुक्क हुँदा हुन्छ। ल आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ टोनरको बारेमा थोरै केही कुराहरू भने। पक्कै पनि तपाईँहरू पनि टोनर युज गर्नुभएको छैन भने चाहिँ आफ्नो फेसलाई पहिला फेस धुनुहोस्, त्यसपछि चाहिँ टोनर युज गर्नुहोस्। टोनरले चाहिँ तपाईँमा भएको समस्याको धेरै समाधान गर्छ। तपाईँको फेसमा के के समस्या छ, चायापोतो, रिङ्कल, अनि तपाईँको फेस एकदम ड्राई हुने, अनि तपाईँको फेसमा चाहिँ त्यो फेसहरू धुने बित्तिकै, फेसवासले फेस धुनु बित्तिकै चाहिँ तपाईँको फेस एकदम धेरै त्यो फुस्रो हुने, त्यो के कारण हुन्छ त? हामीले यो टोनर युज नगरेको कारणले हो है। त्यही भएर टोनर युज गर्नुहोस्। अनि कुन कम्पनी युज गर्ने भन्ने पनि कन्फ्युजमा हुनुहुन्छ भने पनि यो दिव्याको एकचोटि ट्राई गर्नुहोस्, रिजल्ट एकदम राम्रो छ। मैले 2 वर्ष भयो युज गरेको, म चाहिँ एकदम धेरै यो चाहिँ सबैजनालाई नै राम्रो छ भनेर सजेस्ट दिन्छु। अनि तपाईँहरू पनि आजदेखि टोनर युज गर्नुहोला अनि आफ्नो फेसको चाहिँ आफ्नो स्किनको केयर गर्नुहोला भन्दै आजको यो मेरो छोटो भिडियो पनि यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much everyone.